नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि आज म तपाईहरुलाई यो अहिले धेरैजना साथीहरूले डिमान्ड गर्नुभएको फाइनेन्स सेक्टर के होला र त्यस पछाडि त्यहाँ भएका स्टकहरूको पनि केही म एनालाइसिस गर्नेछु। विशेष गरेर नेपाल फाइनेन्स एनएफएसको पनि म तपाईहरुलाई भिडियोको लास्टसम्ममा अब के गर्ने त, नेपाल फाइनेन्स एकदमै सुपर बुलमा गइसकेको छ, अब के गर्ने, प्रफिट बुक गर्ने अथवा अझै होल्ड गर्ने, के गर्ने, टेक्निकल रूपमा के छ, त्यसको फ्लोर सिटहरूको एनालाइसिस डिटेलमा म तपाईहरुलाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। र फाइनेन्स सेक्टरको मैले अहिले हेर्दा, अहिले मैले भिडियो बनाउँदासम्म फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने आजको दिनमा तपाईँको मङ्गलबारको दिनमा चाहिँ फाइनेन्स सेक्टरमा के भएको थियो, सामान्य करेक्सन भएको थियो। एउटा चाहिँ रेड क्यान्डल चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल बनेको थियो र यसरी घट्दाखेरि चाहिँ तपाईँको छ भने भोल्युम हेर्नुहुन्छ भने घट्दाखेरि भोल्युम चाहिँ एकदमै ऱ्यापिडली घटेको छ, ठुलो सेलिङ चाहिँ आएको छैन। यो सामान्य प्रफिट बुक तपाईँले मान्नुपर्ने हुन्छ। जस्तै बढ्दाखेरि तपाईँले हेर्नुहुन्छ भने भोल्युम एकदम राम्रो छ फाइनेन्समा, हैन, थोरै घट्ने बित्तिकै के छ, भोल्युम चाहिँ ऱ्यापिडली घटेको छ। भनेपछि यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने मार्केट बढ्दाखेरि हेर्नु न, यहाँबाट बढ्दाखेरि यो अब अलिकति घट्ने रहेछ भने त यो सेलिङ प्रेसरवाला क्यान्डल यहाँ चाहिँ ठुलो बनाएको थियो नि त, हैन, यहाँनिर हेर्नुहुन्छ भने अनि त्यस पछाडि ऱ्यापिडली घटेको थियो। अहिले त्यस्तो छैन, यो सेलिङ प्रेसरवाला क्यान्डलमा भोल्युम पनि ड्राई भएको छ। भनेपछि फाइनेन्स सेक्टरमा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। अब इन्डिकेटरबाट के देखिन्छ हेरौँ है त। इन्डिकेटरबाट हेर्नुहुन्छ भने अहिले आरएसआई 71मा छ। जबसम्म यो 60 भन्दा तल लाग्दैन भने तबसम्म हामी वेटै गर्दा राम्रो हुन्छ है। त्यहाँभन्दा माथिसम्म रहँदा हामीलाई फाइनेन्समा बुल छ, बुलिस सेन्टिमेन्टै छ भनेर हामीले बुझ्न सक्छौँ। अब तपाईँले म्याग्दीबाट हेर्नुहुन्छ भने बुलिस क्रसओभर दिइराखेको छ, होइन, सेल सिग्नल दिएको छैन। एक दिन रेड बन्दैमा हामीले त्यसलाई चाहिँ अब डराइहाल्नु पर्ने अवस्था छैन। अब यसलाई चाहिँ यसरी अब एक दुई दिन सामान्य केही करेक्सन फाइनेन्समा आयो भने पनि तपाईँले त्यसलाई बाई अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। अब मार्केट बढिराख्यो भने त कसरी किन्ने त, होइन, केही न केही किन्ने अवसर त सिर्जना हुनु पर्यो मार्केटमा। त्यस कारणले फाइनेन्स आफैमा एउटा बुली सुपर बुलमा छ फाइनेन्स अहिले। नेप्से साइडवेज अथवा डाउन ट्रेन्डमा भए पनि फाइनेन्स सेक्टर चाहिँ एकदमै सुपर बुलमा छ, तपाईँहरूलाई थाहै छ। तपाईँले ट्रेड लिँदा पनि यस्तै सेक्टरमा लिने हो, होइन, तपाईँहरूले, किनभने जुन सेक्टर बढ्दा पनि एकदम ऱ्यापिडली बढ्छ र घट्दा ऱ्यापिडली घट्छ, त्यो सेक्टरमा हामीले ट्रेड लिन्छौँ। त्यो कारणले गर्दाखेरि यसमा पनि तपाईँले इन्डिकेटरबाट हेर्नुहुन्छ भने अहिले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको ब्रेकआउटमै छ स्टिल है, अझै पनि घट्दा पनि अप्पर ब्यान्डको ब्रेकआउटमै छ। भनेपछि अब भोलि पर्सिको दिनमा यो अप्पर ब्यान्डभन्दा तलै ओपनिङ र तलै क्लोजिङ दिन्छ भने अब केही प्रफिट बुक गरौँ कि भनेर तपाईँले सोच्नु पर्ला, नत्र अहिलेलाई चाहिँ समग्र फाइनेन्स सेक्टर चाहिँ एउटा बुलिस सेन्टिमेन्टमै देखिन्छ है। अब जस्तो यहाँबाट तपाईँले अब एउटा फिबोनाची तानेर हेरौँ, यहाँबाट एउटा राम्रो मुभ दिएको थियो फाइनेन्समा भनेपछि अहिले ठ्याक्कै 0.23को रेन्जमा है 23% चाहिँ रिटेस्ट गर्न खोजेको छ। अब हाम्रो रिटेस्टको लेभल भनेको 0.38, यो रेन्जसम्म चाहिँ हामी सामान्य करेक्सनको रूपमा चाहिँ बुझ्न सक्छौँ फाइनेन्सलाई है। अब यो रेन्ज भनेको अहिले कतिमा छ, 2467मा छ। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने कतिमा छ, लगभग 2400को रेन्जसम्म घट्दासम्म फाइनेन्स, समग्र फाइनेन्स सेक्टरको कुरा गरिरहेको छु मैले। यो रेन्जसम्मको घटाइ, यहाँसम्मको घटाइलाई चाहिँ तपाईँले सामान्य घटाइको रूपमा चाहिँ लिन सक्नुहुन्छ र त्यो बेलासम्मको एरियामा यदि करेक्सन आउँछ, घट्छ भने तपाईँले बाई अपर्च्युनिटीको रूपमा चाहिँ फाइनेन्स सेक्टरलाई लिन सक्नुहुन्छ। अब फाइनेन्स सेक्टरले एउटा लगभग मार्केट पहिला बुलिस लयमा जाँदा जब 3200को रेन्जमा जाँदा जस्तो खालको सेन्टिमेन्ट देखाएको थियो त्यस्तै खालको सेन्टिमेन्ट देखाएको छ। अब यो पहिलाको टपलाई लिने हो भने पनि मार्केटले लगभग 2700सम्म चाहिँ टप लाउन सक्ने सम्भावना चाहिँ फाइनेन्स सेक्टरमा देखिएको छ है। अहिले 2467को रेन्जमा छ। अब एउटा सानो करेक्सन दिएर बढ्यो भने चाहिँ अब 2700सम्म पुग्न सक्ने फाइनेन्समा एकदमै प्रबल सम्भावना देखिएको छ। त्यस कारणले फाइनेन्समा धेरै तपाईँलाई प्रफिट नभएको स्टक नबेच्नु होला, वेट गर्नु होला। किन्न खोज्ने साथीहरूले तपाईँले थप्नु होला, किन्नु होला। र अब स्टक अनुसार पनि हुन्छ, एकदमै ऱ्यापिडली सुपर बुलमा गएको त्यस्तो स्टकमा किन्नलाई चाहिँ अलिकति तपाईँ डराउनु होला, नत्र चाहिँ तपाईँहरू त्यस्तो डराउनु पर्दैन, आत्तिनु पर्दैन है। तपाईँहरूले एउटा चाहिँ राम्रो करेक्सन पछाडि फेरि एउटा राम्रो मुभ आउन सक्छ। त्यस कारणले गर्दा अहिले फाइनेन्स सेक्टरलाई तपाईँले यति बेला थप सक्नुहुन्छ भने थप्नुहोस् अलिकति घटेको स्टकहरूमा, नत्र चाहिँ स्ट्रङली अझै होल्ड गर्दा हुन्छ है। र अब इन्डिकेटरबाट त्यो देखिएको छ। अनि अर्को मैले विशेष आज हेर्नै खोजेको स्टक भनेको नेपाल फाइनेन्स थियो होइन। एनएफएस तपाईँलाई देखाउन चाहन्छु। एनएफएस, अब एनएफएसले अहिलेसम्मको अल टाइम हाई बनाएको छ, अथवा यो अहिलेसम्म यतिको रेन्जमा पुगेकै थिएन। यो इतिहासमा पहिलोचोटि एनएफएस यतिमा पुगेको थियो। पहिला तपाईँको 3200को बुल हुँदा पनि एनएफएस कति थियो, लगभग 800सम्म पुगेको थियो। त्यसलाई पनि ब्रेक गरेर अहिले नयाँ इतिहास कायम गरेको छ नेपाल फाइनेन्सले। अहिले मैले भिडियो बनाउँदासम्म यसको प्राइस 940मा छ। यसले अल टाइम हाई कतिसम्म पुऱ्याएको थियो, 990सम्म पुग्याएर छ। हेर्नुहोस्, यो टप भनेको यो टपतिर चाहिँ 990सम्म यसले टप लगाएर एउटा लगभग सेलिङ प्रेसर चाहिँ देखिएको थियो। बुधबार बिहिबार मङ्गलबारको दिनमा एउटा सेलिङ प्रेसर चाहिँ देखिएको थियो, यो क्यान्डलमा चाहिँ सेलिङ प्रेसर देखिएको थियो है। अब यस्तो स्टकमा तपाईँलाई किन्नलाई चाहिँ एकदमै जोखिम मानिन्छ है, किन्नलाई जोखिम मानिन्छ। अब नयाँ किन्नलाई जोखिम मानिन्छ भने तपाईँहरूसँग छ भने के गर्ने त? धेरैजना साथीहरूले होल्ड गरेर बस्नु छ, अब बेचौँ कि अझै होल्ड गरौँ कि फेरि बेचिसकेपछि फेरि बढेर जाने हो कि भन्ने धेरैजना साथीहरूलाई पिर छ। अब त्यस कारणले टेक्निकल रूपमा के छ यो पहिला बताउँछु, अनि त्यस पछाडि तपाईँलाई यसको फ्लोर सिट पनि म चेक गरेर देखाउँछु है। अब यसरी बढेको स्टक जस्तो यहाँबाट एउटा मुभ लिएर बढेको स्टक थियो यो होइन, नेपाल फाइनेन्स पनि यहाँबाट एउटा फेरि मुभ लिएको यसले। अब त्यस पछाडि अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो लेभलसम्म 0.23को रेन्जसम्म यदि घटिहालेछ भने पनि यो रेन्जसम्म चाहिँ तपाईँ वेटै गर्नुपर्छ, 890को रेन्जसम्म चाहिँ तपाईँले वेट गर्नुपर्छ। किनभने तपाईँले टपमै बेच्छु भनेर कहिले पनि कल्पना नगर्नुहोस् है, त्यस्तो मान्छेले रिस्कै लिन सक्दैन। टपमै बेच्ने भने त अब आज भोलिमै बेचिहाल्नु पऱ्यो होइन, फेरि बढेर गयो भने पछुताउनु भएन। अब यसमा ट्रेन्ड रिभर्सै हुने कहिले त भन्दा यदि भोलि अथवा पर्सिको दिनमा नेपाल फाइनेन्स 890 भन्दा यदि तल आउन खोजेछ भने चाहिँ तपाईँले त्यहाँनिर चाहिँ अब सेलिङ प्रेसर सुरु भयो, अब खेलाडीहरूले बेच्न सुरु गरे, अब हामी एक्जिट हुनुपर्छ भनेर तपाईँ सचेत हुनु पर्यो है। त्यहाँसम्मलाई तपाईँले वेट गर्नु होला एटलिस्ट पनि है। एउटा टेक्निक यहाँबाट म त्यो सिकाएँ। अनि त्यस्तै तपाईँले अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको पनि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यो लेभलसम्म के छ, अप्पर ब्यान्डको ब्रेकआउट छ भनेपछि यो लेभलभन्दा तल आयो भने बल्ल के हुन्छ, अप्पर ब्यान्डभन्दा डाउन हुन्छ, बल्ल त्यस पछाडि एउटा फर्स्ट स्टेप सेल हुन्छ हाम्रो होइन। त्यस कारणले अहिलेलाई हामी डराउनु पर्दैन। तर अब अहिले चाहिँ के छ, आरएसआई हेर्नुहुन्छ भने एकदमै एक्सट्रिमली अपमा छ, 89मा छ आरएसआई। आरएसआई अहिले लगभग ओभरबाउट जोनमा पुगिसकेको छ, ओभरबाउटको पनि ओभरबाउट जोनमा छ भनेपछि एक्सट्रिम जोनमा छ। अब यसले केही सेन्टिमेन्ट करेक्सन चाहिँ माग्छ है, करेक्सन चाहिँ माग्छ, यसले एउटा करेक्सन चाहिँ राम्रो माग्छ। अब त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एउटा करेक्सन राम्रो यसमा आयो भने चाहिँ, एउटा करेक्सन आएर माथि गयो भने चाहिँ बरु त्यति बेला चाहिँ यसले 1000 नाग्न सक्ला अथवा के होला होइन। तर अहिलेलाई नै चाहिँ तपाईँले यो अब यो बरु के गरिदियो भने भन्दा यहाँबाट एउटा माथि गयो, भोलि एउटा रिटेस्ट लिएर त्यहाँबाट गइदियो भने चाहिँ त्यसले 1000को टार्गेट चाहिँ मिट गरेर माथि जान सक्ने सम्भावना रहन्छ। त्यस कारणले एउटा करेक्सन चाहिँ मिठो करेक्सन चाहिँ नेपाल फाइनेन्समा आउन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ र आउनै पर्ने करेक्सन देखिन्छ है। अब यसलाई म फन्डामेन्टल तरिकाले एकचोटि तपाईँहरूलाई यसको फ्लोर सिट चेक गरेर देखाउँछु है। जस्तो अब नेप्सेमा हेर्नुहुन्छ भने आज मैले भिडियो बनाउँदा के भएको थियो, सब इन्डेक्समा हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर 2.15% चाहिँ घटेको थियो होइन। लगभग फाइनेन्स सेक्टर घटेको थियो, दुईवटा फाइनेन्स बढाएर चाहिँ 13वटा फाइनेन्स चाहिँ घटेका थिए है 15वटामा। एनएफएस र एसआइएफसी चाहिँ बढेको देखियो, अरू चाहिँ फाइनेन्समा करेक्सन थियो। यो करेक्सन स्वाभाविक करेक्सनै थियो होइन। अब जस्तो अब म तपाईँलाई यसको फ्लोर सिट चेक गर्दाखेरि तपाईँको नेपाल फाइनेन्सको हेर्दैछु। नेपाल फाइनेन्सको मैले तपाईँले ब्रोकर होल्डिङ देखाउँदैछु, हेर्नुहोस् है। यो तपाईँले नेप्से अल्फामा गएर हेर्न सक्नुहुन्छ। ब्रोकर होल्डिङमा हेर्नुहुन्छ भने मन्थली ब्रोकर होल्डिङमा मन्थलीमा कुन चाहिँ 41 नम्बर र 39 नम्बर ब्रोकर चाहिँ सबैभन्दा ब्रोकर होल्डिङमा एक नम्बरमा 41 छ मन्थलीमा है। अब यसलाई विकलीमा पनि म एकचोटि हेर्छु, विकलीमा कुन छ त भन्ने कुराहरू पनि तपाईँलाई देखाउँछु। विकलीमा पनि 41 छ भनेपछि तपाईँले 41 नम्बर ब्रोकरबाट जब सप्लाई सुरु हुन्छ नि अनि त्यस पछाडि तपाईँले पनि नेपाल फाइनेन्स चाहिँ बेच्न सुरु गर्नुपर्ने हुन्छ है। तपाईँले अहिले चाहिँ के छ 41 नम्बर ब्रोकरबाट चाहिँ के भएको छ भन्दा एकुमुलेसन देखिया छ है, एकुमुलेसन स्टिल छ। अब आजको दिनमा मैले भिडियो बनाउँदासम्म मङ्गलबारको दिनमा 41 नम्बर ब्रोकरमा सेल देखियो कि देखिएन त भन्ने कुराहरू तपाईँलाई हेर्नु पर्यो है। त्यसको लागि तपाईँ नेपाल स्टक एक्सचेन्जको अफिसियल साइटमा जानुहोला, नेप्से डाटामा जानुहोला अनि टुडेज फ्लोर सिटमा जानुहोस् है। यो कुरा एकदम ध्यान दिएर हेर्नुहोला, तपाईँहरूलाई एकदम काम लाग्दो कुरा हो। अरू स्टकहरूलाई पनि तपाईँले यसरी नै हेर्न सक्नुहुन्छ है। जस्तै यहाँनिर हेर्नुहुन्छ भने नेममा एनएफएस हान्नुहोस्, एनएफएस है, नेपाल फाइनेन्सको हेर्दैछौँ त हामीले होइन, नेपाल फाइनेन्स हेरियो। अनि त्यस पछाडि बायरमा कति 41मा, सेलरमा हेरौँ न पहिला है, सेल छ कि छैन भनेर चेक गर्दैछौँ है। 41ले सेल गर्यो कि गरेन, किनभने एकुमुलेसन त तपाईँको ब्रोकर होल्डिङ त 41मा धेरै छ भनेपछि 41ले सेल दियो भने मात्र हामी सेल गर्छौँ, भनेपछि 41ले सेल दियो कि दिएन हेर्दै जाउँ है। 41मा मैले हेरेँ, फिल्टर गरेँ, ल हेर्नुहोस् है। अब 41 यता एनएफएस देख्नु भएको छ, सेलरमा 41 41 देख्नु भएको छ होइन। 41 41 नम्बर ब्रोकरले कति 2136 किता मात्रै सेल गरेको छ भनेपछि सेल एकदमै न्यून छ।
अनि अर्को होल्डिङ गरेको 22 नम्बरले पनि हो है। अनि 22 पनि हेरौँ, ल हेर्नुहोस्, जम्मा 2000 किता मात्रै सेल गरेको छ, यसलाई सामान्य रूपमा मान्नुपर्छ है। अनि त्यस पछाडि 22 नम्बर ब्रोकर होइन, हामीले 22को हेरेको थियौँ नि, ओके 22 नम्बर ब्रोकरले हेरौँ, 22ले कति सेल गरेर छ आजको दिनमा है। 22ले पनि लगभग 2400 किता मात्रै सेल गरेर छ। भनेपछि यिनीहरूबाट ठुलो सप्लाई आएको छैन, हामी भनेपछि त्यति धेरै डराउनु पर्ने अवस्थामा देखिएन है, त्यति धेरै डराउनु पर्ने अवस्थामा हामी देखिएन। किन त भन्दा यो दुइटै 22बाट पनि 41बाट पनि ठुलो सप्लाई आएको छैन। बरु यिनीहरूबाट आज बाई भयो कि भने हेरौँ है, 41बाट बाई भयो कि भने आज हेरौँ है त। यसको 2000 किता सेल भएको थियो, अब कति बाई कति भएको छ है 41बाट, ल हेर्नुहोस् 41बाट हेर्नुहुन्छ भने बरु थप 12,000 किता चाहिँ 12,352 किता सेयर चाहिँ के भएको रहेछ, बाई भएर छ। भनेपछि एकुमुलेसनै चलिराखेको छ। अब त्यस्तै अर्को हाम्रो स्टक कुन थियो, 22 नम्बर ब्रोकरबाट पनि हेरौँ है त, 22ले कति किता बाई गर्यो, 22ले 4000 किता चाहिँ 4030 किता चाहिँ बाई गरिरहेको छ। भनेपछि 41 नम्बरबाट अझै पनि ठुलो सप्लाई आएको छैन। भनेपछि तपाईँहरू यदि रिस्क लिन चाहनुहुन्छ, रिस्क नि लिन्छु रिवार्ड पनि गर्छु भन्ने हो भने तपाईँले 41मा जबसम्म ठुलो सप्लाई आउँदैन तबसम्म तपाईँ होल्ड गर्न पनि सक्नुहुन्छ। अथवा टेक्निकल रूपमा मैले अघि बताइहालेँ, तपाईँले यहाँ यो आज एउटा चाहिँ रिभर्सको क्यान्डल बनेको छ, यदि भोलिको दिनमा यसले यो लेभललाई है 890लाई यो रेन्जलाई चाहिँ लगभग 890को रेन्जलाई चाहिँ ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ तपाईँ चाहिँ एक्जिट हुनतिर लाग्नु होला। यस्तो स्टकमा फेरि घट्न लागेपछि ऱ्यापिडली फल आउँछ, नेगेटिभ सर्किट हानेर पनि आउन सक्छ। त्यस कारणले तपाईँहरू त्यो खालको चाहिँ रणनीति लिनुहोला है। अब रिस्कै नलिने साथीहरूले यो गर्नुहोला। अथवा अब होइन रिस्क लिन्न भन्ने साथीहरूले अर्को फेरि स्ट्राटेजी के नि गर्न सक्नुहुन्छ भने तपाईँसँग जति किता छ नि, अब लोभ गर्नुहुन्न भने तपाईँले 50-50 पनि गर्न सक्नुहुन्छ, अथवा 50 किता 50% बेच्ने 50% वेट गर्ने। तपाईँलाई बढ्यो भने पनि अब टेन्सन भएन, घट्दा पनि टेन्सन भएन, घट्यो भने 50%को तपाईँले नाफा बुक गरिसक्नुभयो, बढ्यो भने अझ 50% तपाईँसँग छ होइन। 1000 किता छ भने 500, 100 किता छ भने 50, 200 किता छ भने 100 किता सेल, 100 किता होल्ड पनि गर्न सक्नुहुन्छ। त्यो खालको रणनीति पनि गर्न सक्नुहुन्छ। अब तपाईँ कस्तो खालको ट्रेडर हो त्यसमा चाहिँ डिपेन्ड हुन्छ। त्यस कारणले तपाईँले यो खालको रणनीति चाहिँ लिन सक्नुहुन्छ। अरू स्टकहरूमा पनि तपाईँहरूलाई यो स्टाइल चाहिँ तपाईँलाई काम लाग्न सक्छ। त्यो कारणले मैले इक्जाम्पलको लागि नेपाल फाइनेन्सको इक्जाम्पल लिएँ। फेरि यसकै आधारमा, यो भिडियोकै आधारमा तपाईँले यो नेपाल फाइनेन्स किन्न बेच्नलाई रिकमेन्ड गरिएको होइन। जस्तो यसरी सर्किट हानेको स्टकमा, यसरी खेलाडीहरूले उचालेको स्टकमा के गर्न सकिन्छ त भन्ने कुराहरू एउटा एजुकेसन पर्पजमा मैले तपाईँलाई यो भिडियो प्रस्तुत गरेको छु। र यस्तै अन्य भिडियोहरू, अन्य फाइनेन्सका स्टकहरूका पनि तपाईँलाई एनालाइसिस चाहिन्छ भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला। म फेरि नेक्स्ट पार्टमा अर्को भिडियोमा तपाईँहरूसँग त्यो कुरा पनि छलफल गर्नेछु। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।